हे माया लाउँछौ नि कान्छ्यौ मन डराई डराई।
छ है साथीहरू, टिमुरको मात्र छोक छ है यो। तपाईँहरूलाई पनि मनपर्छ भने डाइरेक्ट कन्ट्याक्ट गर्नु होला साथीहरू। ओएमजी, यहीँ टोकिदियो अनि यो ठ्याक्कै यहाँ टोकिदियो। लाली जोबन गयो नि हजुर। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते and welcome back to in my new vlog। आज पनि यहाँ समक्ष उपस्थित भइसकेको छु म यहाँहरूकै साथी जङ्गो सर। अनि सो साथीहरू, आजको मेरो भ्लग चाहिँ मैले है घरबाट स्टार्टिङ गरिरहेको छु। घरको ठ्याक्कै यो मेरो गार्डनबाट होइन, यस्तो यो ब्याकग्राउन्डको सिन देखिराख्नु भएको छ, यो एउटा फ्लावरिङ फुलिरहेको छ। त्यो आजको मेरो भ्लगमा चाहिँ यहाँहरूलाई मैले सबैभन्दा पहिला होइन एकदम मेरो एउटा डान्स, अर्ग्यानिक डान्सबाट स्टार्ट गरिरहेको छु, यहाँहरूलाई welcome गरिरहेको छु। अनि सो साथीहरू, आजको यहाँहरूको हालखबर के कस्तो छ त? I hope यहाँहरू सम्पूर्ण मेरो युट्युबर फ्यामिली अनि मेरो भ्युवर्सहरू सम्पूर्ण फिट एन्ड फाइनै हुनुहुन्छ होला। अनि सो साथीहरू, त्यसै गरी म पनि एकदम फिट एन्ड फाइनै छु। त्यसो साथीहरू, आजको मेरो दिन चाहिँ कसरी पास्ट हुन्छ, कसरी बित्छ भन्ने कुरा चाहिँ मैले यस मेरो भ्लग मार्फत अपडेट गर्नेछु। साथीहरू, अहिले चाहिँ म एकदम स्कुल युनिफर्ममा छु है। अनि सो यहाँले गेस गरिसक्नु भएको छ साथीहरू, अहिले चाहिँ म ठ्याक्कै अब स्कुल जान रेडी भइरहेको छु नि त साथीहरू होइन। अब यहाँबाट स्टार्टिङ भएर अब मेरो चाहिँ भरेसम्मको कसरी होइन पास्ट हुन्छ भन्ने कुरा चाहिँ साथीहरू, मेरो आजको दिन चाहिँ बित्छ भन्ने कुराहरू यहाँ भ्लगमा लाउनेछु साथीहरू। यति भन्दै होइन अहिलेलाई चाहिँ म मेरो क्यामेरा ब्याक गरेँ। अनि आजको मेरो जुन एउटा भ्लगमा त यहाँहरूलाई मैले how to start my vlog, मेरो भ्लग चाहिँ कसरी स्टार्ट गरेँ भन्ने कुरा यहाँहरूलाई अलरेडी मेरो जुन एउटा अर्ग्यानिक डान्स देखाएर होइन यहाँहरूलाई welcome गरिसकेको छु। सो साथीहरू, let's see. COW cow, cow माने मेरा बाउ, how are you? के छ हौ खबर आजको बाउको?
हम के आज के नेपाल से दिल्ली बम चार रास्ता डुली आए थे।
ओएमजी, हिन्दीमा पो, इङ्ग्लिसमा आउँदैनन्? के अरे, हम के दुनियाँ घुम्से?
हम से रास्ता घुमी आए थे।
रास्ता भनेको के हो?
चार रास्ता।
रास्ता भनेको के हो?
सबै देश, रात देश।
अबै रास्ता, हे प्रभु, के
हम के इंद्रलोक में है से गए, पार्थिवराज की कुंभकर्ण है, ऐसे बैठ नमस्ते करते गए। अहिले फिर्ता आए बाला क्षेत्र के, ओ अच्छा पश्चिम में के नीलकंठा, वो पूर्व से काठकमच्छी धाम से सेवा नमस्ते गरी आए ताई।
अनि बाउको आज एकदम खबर ठिकै हो नि, होइन?
हम ठिक है। हम जो धाम डुलते आयु वरदान दिए भगवान के प्रतन।
भगवान के पर्तन। अनि इन्द्रजाल पनि पढेको भन्छन् हाम्रो बाउले।
सही मन्दिरदेखि सब पढ्ने मै हो।
हो? अनि इन्द्रजालमा चाहिँ मोहनी चाहिँ कसरी लाउँछ? एउटा मन्त्र केही छ?
इन्द्रजालले त चोर तेरा घरमा चोरेर गयो भने अहिले पक्राउन सक्छु।
हो?
त्यो चोर घुम्न सक्दैन। सापले काँसे बटुको ल्याऊ, बटुको साप ल्याएर त्यहाँ खुवाउन सक्छु।
त्यस्तो है?
अनि आफ्नो शत्रु छ भने त्यो बलेसीमा चार हातमा त्यो शत्रु ल्याएर सक्नु सक्छु। छ्याक्क आफा हुन्छ।
अनि लु जाँदा जाँदै बाउ एउटा राम्रो केही गीत गाइदिनु त।
के गीत गाउनु?
अलिक यसो हाँस उठ्दोहरू होस्।
जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घामै राम्रो, संसार हेर्दा कति रमाइलो, पानी ट्याङ्कीमा मलाई लैजाऊ है उड्ने पङ्खीमा।
उड्ने पङ्खीमा कि के अरे?
उड्ने पङ्खी।
वायु पङ्खी घोडा? ए, वायु पङ्खीमा?
होइन, उड्ने पङ्खीले। त्यो उड्दैन चरा, त्यो पङ्खी हो।
अनि अर्को?
अर्को के भन्नु, भिनाउमा त धेरै पो जान्छ त्यो त। बोट पाड्यो गाड्यो भने त डुरुङ डुरुङ हल्लाइदिन्छु नेपाल।
नेपालै गुडुङ गुडुङ
गुडुङ हल्लाइदिने? गर्छ। आकाशै हेर नि कान्छी नौलखै तारा। कुन तारा झुल्कियो कान्छी, कुन तारा झुल्कियो।
ए प्रभु, हाम्रो COW काउ काउ माने मेरो बाउलाई त गाइजहरू यस्तो के अरे मस्किँदै गाउँदा राम्रो ह्यान्डसम पो देखिँदो रहेछ नि त। अनि अर्को यस्तै केही झिल्के गीतहरू छैन? यसो पहिलाको तरुनीहरूलाई यसो फकाउँदाखेरि झिल्के, झिल्के गीतहरू।
झुल्के त यस्तो रातो भाले देउराली जुत्तालाई तिम्रो जोबन देऊ कान्छी एउटाले, है कान्छीमा ट्याङ ट्याङ, आहै मखै खट्याङ।
यति हुँदा मखै पर्थ्यो है।
पड्किन्छ नि त।
अब फाइनली गाइजहरू होइन, हाम्रो COW काउ काउ माने मेरो बाउले चाहिँ अन्तिम गीत एउटा मिठो तपाईँहरूको लागि गाउँदै हुनुहुन्छ, सुन्नु ल। ल।
पानी तोलैमा के माया लाउँछ नि प्यार्यौ जाने बेलैमा। हुर हुर।
अनि?
त्यति हो।
के माया लाउँछौ र के अरे?
के माया लाउँछौ नि कान्छी जाने बेलैमा।
यसलाई नि, यो सुरुदेखि बाउ, यसलाई अलिक लामो स्वर तानेर गाउनु त ल।
गाई चराई गाई।
एकछिन ल, मजा सुरुदेखि।
सुर त्यति त
गाई चराई चराई गरेर राम्रो त लु त।
ए, गाई चराई चराई नि कान्छी, गाई चराई चराई, के माया लाउँछौ नि कान्छ्यौ मन डराई डराई।
के माया लाउँछौ नि कान्छी मन डराई डराई।
माछा है खेल्छ नि कान्छी लौ खेल्छ ल्याउमा। माया छ भने नि, माया छ भने कान्छी औ मेरो छेउमा भन्न।
अब कुन कान्छी फेरि बोलाउँदैछन्?
जुनै कान्छी हो, त्यो गीतको सार पो त अनि।
ए, गीतको सार?
अनि कुन कान्छी तोकेर भन्ने होइन त। अनि गीतले तोक्दैन नि त।
ओके, ल त हाम्रो COW काउ काउ माने मेरो बाउलाई चाहिँ आज गाइजहरू यति नै सो गरेँ फेरि आजको भ्लगमा पनि। अनि साथीहरू, चाइनिज जिन्दगानीमा होइन, म चाहिँ टक्क स्कुलबाट यहाँ घर आइपुगेँ। घर आइपुगेर हेर्नुहोस् त, टक्क ड्रेस पनि चेन्ज गरिसकेँ। अनि यहाँ फ्यानमा एकदम रेस्ट गरेर बसिरहेको छु। अनि साथीहरू, घर आइपुगेको त टक्कै है। अनि हाम्रो घरको मिसेसले चाहिँ यत्तिका धेरै अचारहरूको डिब्बा चाहिँ एकदम डेकोरेसन गरेर राखेको रहेछ। अनि यत्तिका धेरै डेकोरेसन गरेर देखेपछि त मलाई यो भ्लगमा लगाउँ लगाउँ लाग्यो है साथीहरू। त्यही भएर साथीहरू, आजको मेरो भ्लगमा चाहिँ यहाँहरूलाई है यो अचारको पनि यहाँहरूलाई सो गर्दैछु नि त साथीहरू भ्लग। जस्तै यो चाहिँ हाम्रो विशेष गरी धेरैले होइन, धेरै ठाउँबाट धेरैले अर्डर गरेका थियो, त्यही भएर अर्डर अनुसारको चाहिँ अचारहरू यहाँ रेडी भइसकेको छ साथीहरू। अनि यहाँ के के को अचार छ भन्दाखेरि साथीहरू, यो चाहिँ आधा केजीको है, यो आधा केजी। अनि यो आधा केजी सबै यो आधा केजीको डिब्बाहरू हो। यो कति, एउटा, दुईवटा, तिनवटा, पाँचवटा, पाँचवटा छ यो आधा केजीकोहरू। अनि यहाँ चाहिँ विशेष गरी के छ त भन्दाखेरि यहाँ हेर्नुहोस् ल, सबै आधा केजीको चाहिँ जम्मा जम्मी एक, दुई, तिन, चार, पाँच, छवटा, छवटा डिब्बा, जस्तै छवटा डिब्बा भनेको 3 केजीको अचार रहेछ अलरेडी होइन। यो छवटा डिब्बामा आँपको अचार छ। यहाँ चाहिँ के पनि लेखेको छ भन्दाखेरि, यसको मूल्य पनि लेखेको रहेछ साथीहरू। मूल्य भनिदिउँ कि नभनिदिउँ भइरहेछ। यदि तपाईँहरूलाई नि खान मनपर्छ अचार, अनि तपाईँहरू पनि होइन अर्डर गर्न चाहनुहुन्छ भने है, यो आँपको अचार चाहिँ प्रति केजी त भनौँ होइन, प्रति केजी चाहिँ 600 पर्छ, तर यो डिब्बा चाहिँ आधा केजी भएकोले गर्दाखेरि चाहिँ आधा केजीको चाहिँ ठ्याक्कै 300 छ साथीहरू। अनि यहाँ चाहिँ के छ भन्दाखेरि साथसाथै अर्को चाहिँ यहाँ बफ अचार रहेछ क्या साथीहरू।
देख्नुहुन्छ।
बफ यो चाहिँ एउटा के अरे भैँसीको सिकुटीको होइन, यसलाई चाहिँ सिकुटीबाट बनाएको अचार हो यो बफ अचार। यो चाहिँ ठ्याक्कै यो पनि आधा केजी हो। आधा केजीको चाहिँ 1300 भनेपछि के पर केजी कति पर्छ तपाईँहरू नै क्यालकुलेसन गर्नु होला साथीहरू। यो पनि अर्डर आइसकेको छ। अनि यो चाहिँ टिमुरको छोकहरू भन्छ साथीहरू, टिमुरको छोकहरू रहेछ। एउटा, दुईवटा अनि तिनवटा अनि अर्को बफ अचार रहेछ साथीहरू। यो चाहिँ कति एक पावा भने 250 ग्राम, 205, 250 हुन आएछ साथीहरू। 250 ग्रामको यो अलरेडी छ साथीहरू। यो चाहिँ बफको अचार हो। यसको दाम चाहिँ जस्तै 650 छ। ओके साथीहरू, यत्तिका धेरै अचारहरू चाहिँ अलरेडी होइन छ साथीहरू। यदि तपाईँहरू पनि यस मेरो भ्लग हेर्दै गर्नुभएको सम्पूर्ण युट्युबर फ्यामिली अनि मेरो भ्युवर्सहरू यस मेरो भ्लग हेरेर चाहिँ यहाँलाई यदि यस अचारका आइटमहरूमध्येमा कुनै पनि अचार मनपर्छ भने, खान मनपर्छ भने डाइरेक्ट कमेन्टमा तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको लोकेसन होइन, अनि जस्तो के भन्छ कन्ट्याक्ट नम्बरहरू पनि छोड्नुहोला साथीहरू भन्दै। अब किनभने साथीहरू अब यो यत्तिका धेरै अचार देखेर चाहिँ मलाई मेरो भ्लगमा लगाउन मन लाग्यो क्या साथीहरू। अनि सो साथीहरू तपाईँहरूलाई यदि होइन मनपर्छ भने अचार चाहिँ सबैभन्दा पहिला त तपाईँहरूले अर्डर गर्नुपर्ने हुन्छ। किनभने अब यो अलरेडी बनेको नै फेरि यो चाहिँ अरूको लागि हो नि त। अब तपाईँहरूले अर्डर गरेपछि मात्र त यता बन्ने हो अनि फ्रेस दिने हो होइन साथीहरू। यदि तपाईँहरूलाई होइन इच्छुक छ भने हुनुहुन्छ भने यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट गरेपछि तपाईँहरूको डिमान्ड अनुसार अचार बन्नेछ साथीहरू। हुन त यो के अरे मैले चाहिँ बनाएको होइन है गाइजहरू, यो अब हाम्रो घरको मिसेसले बनाएको, त्यही भएर मैले चाहिँ यसलाई के गरिदिएको भने प्रचार प्रसार मात्र गरेको है साथीहरू। अब यसो एउटा के अरे भ्लग भएपछि त होइन गर्ने पर्यो साथीहरू। अनि सो साथीहरू चाहिने चाहिँ जिन्दगानीमा यो चाहिँ टिमुरको छोक हो। अनि यो चाहिँ के अरे यो पनि अघि मैले भनिसकेँ होइन यहाँहरूलाई 250 ग्रामको हो यो जम्मा जम्मै टिमुरको छोप। अनि यसको पर प्राइस चाहिँ कति छ भन्दाखेरि 250 छ है साथीहरू। टिमुरको मात्र छोक छ यो। तपाईँहरूलाई पनि मनपर्छ भने डाइरेक्ट कन्ट्याक्ट गर्नु होला साथीहरू। अनि यहाँ चाहिँ मैले अघि भनिसकेँ साथीहरू, यहाँ चाहिँ बफको अचार छ कि दामी। ओएमजी साथीहरू हेर्नुहोस् त, देख्दै मलाई त थोकै बाहिर निस्किसक्यो। अब पिरो चाहिँ पिरो हुन्छ होला साथीहरू, टेस्ट चाहिँ गरी हेरौँ ल।
बाबा साह्रै भित्र आयो।
ओएमजी साथीहरू एकदम हट स्पाइसी होइन, सबै मिक्स भएर दामी भएको छ क्या साथीहरू। यो फेरि टक्क फुर्र खाना होस् अनि यो टक्क लाग्यो है, गरम गरम खानुपर्छ साथीहरू। फाइनली साथीहरू मैले चाहिँ है अचार पनि यहाँलाई देखाइसकेँ अनि मैले चाहिँ एकदम टेस्ट पनि गरिसकेँ। अनि मेरो टेस्ट त यहाँलाई मैले खाएकै देखेर तपाईँहरूलाई त होइन कति थुक निल्नु निल्नु लाग्यो होला साथीहरू। अनि साथीहरू अब यो बफको चाहिँ यो बफको अचार र यो आँपको दुईवटा अचार चाहिँ अहिले अब भर्खर मान्छेहरू लिन आउँदैछ, दुईवटा लाँदैछ, योसँग तिनवटा लाँदैछ, अनि यो अब भोलि पर्सि लाँदैछ। मैले भनिसकेँ साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ भने कन्ट्याक्ट गर्नुहोला।
यो मौसम प्यारो लाग्यो नि तिम्रो माया पाउँदा, यो मौसम प्यारो लाग्यो नि तिम्रो माया पाउँदा।
अनि गाइजहरू, अहिले चाहिँ म टक्क कहाँ छु भन्दाखेरि यहाँ हेर्नुहोस् है, मसँग अहिले डोको छ। अनि डोको हातमा कचिया छ। कचिया भएपछि अब यस्तै हो नि साथीहरू, चाहिने चाहिँ जिन्दगानीमा होइन, गाउँघरमा बसेपछि गाउँघरमा आमै क्या राम्रो चौतारी भन्ने जस्तो साथीहरू, अघि जुन म नाचेको गीत थियो नि त्यस्तै साथीहरू, अब जिन्दगानीमा अब गाउँले जीवन भएपछि होइन, टक्क अब चाहिँ म घाँस काट्न लागिसकेँ साथीहरू सुन्दरीको लागि। अहिले चाहिँ म सिमल बारी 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 जाँदैछु। अनि साथीहरू चाहिँ हिजो चाहिँ मैले घाँस काट्दा काट्दै काट्दा काट्दै बारुलाले हात टोकिदियो। अनि त्यो सिमलको बोटमा रहेछ नि त होइन, अनि सिमलको बोटमा रहेछ साथीहरू त्यो बारुला, पहेँलो बारुला होइन, खोइ कुन खालको बारुला रहेछ, मसिनो मसिनो खालको। ओएमजी, यहीँ टोकिदियो। अनि यो ठ्याक्कै यहाँ टोकिदियो, थुरो कमाइदिएको क्या साथीहरू, जस्तो डेन्जर टोकिदिएर। यहाँ मेरो हिजो मैले काटेको ठाउँमा छोडिरहेको थिएँ साथीहरू, घाँस कहाँ काटेको थियो छोडिरहेको थियो। ठ्याक्कै पोइन्ट हेर्नुहोस् त साथीहरू, यहाँनिर छ क्या, यहाँनिर, यहाँ कहाँनिर छ, यहीँनिर छ साथीहरू। अनि त्यहाँ मैले काटेको घाँस ठ्याक्कै त्यहीँ छोडिरहेको छु। कहाँनिर थियो क्या, मैले नै देखिनँ हौ। ओ यहाँ रहेछ साथीहरू, यहाँनिर रहेछ। हो त्यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ रहेछ, हो यहाँ रहेछ क्या, देख्नुभयो? ओ हो, यिनीहरूले टोकिदिएको न साथीहरू हिजो मलाई। आँखामा भए त साथीहरू भयो हुन्थ्यो नि। अनि सो साथीहरू, अहिले चाहिँ म टक्क बारीमा आइसकेँ। अनि बारीमा मैले हिजो भनिसकेँ, बारुलाले यस्तो दामी गरी टोकिदिएको थियो कि साथीहरू। अनि त्यो बारुला त्यहाँ छ, बारुला भएकोमा चाहिँ अब नकाट्ने, यत्रो खालको के खालको बारुला हो त साथीहरू, त्यो तपाईँहरूले चिन्नुभयो। अनि सो साथीहरू, मैले यहाँहरूलाई अघि अचारको एडभर्टाइज पनि बनाइहालेँ नि त साथीहरू, एडभर्टाइज भनौँ कि त्यो भ्लग बनाउँ। अनि साथीहरू, आज चाहिँ म घाँस काटेको बनाउँछु ल।
लाली जोबन गयो नि हजुर, हो भेट नहुँदा तिम्रै काखमा राखे।
अनि सो साथीहरू, यो एकदम धेरै छ क्या, यो के अरे सिरु, सानो खाले सिरु चाहिँ यो अब यतिखेरै हो, छिप्पेपछि खाँदैन फेरि। अनि यसले चाहिँ भारी चाहिँ ढिलो पुग्छ यसले होइन। अब यो आरी पनि सफा गर्नुपर्ने हुन्छ नि त साथीहरू। लाली जोबन गयो नि हजुर, हो पात बचाउँदै। अनि सो साथीहरू, चाइनिज जिन्दगानीमा हेर्नुहोस् त, मेरो पछाडिको ब्याकग्राउन्ड सिन यस्तो दामी छ, जुन एउटा त्यो क्लाउड है, बादल त ओएमजी, त्यसको त तारिफै गर्दा पनि कम हुन्छ। अहिलेको एउटा नयाँ गीत छ नि साथीहरू, त्यो के अरे, त्यो बादल झुटो हो कि के भन्छ,
त्यो बादल झुटो हो, त्यो खोला झुटो हो, त्यो बादल झुटो हो भन्ने के हो साथीहरू, गीत पनि आएन अहिलेको। के अरे खालखालको गीत छ नि त साथीहरू, के कस्तो खालको गीतहरू आउँछ ओएमजी साथीहरू, गाउन आउँदैन। अनि सो साथीहरू, जिन्दगानीमा आजको होइन, म चाहिँ ठ्याक्कै यहाँहरूलाई मैले भनिसकेँ, अब घाँस यति धेरै छ कि ओएमजी साथीहरू, अस्ति फेरि यो कलिलो हुँदै काट्नु पर्थ्यो, अब त्यस्तै त्यतिखेर आफू बिरामी, बिरामी त के भनौँ साथीहरू, इक्जामले गर्दाखेरि त्यही नकाट्ने भयो। अहिले त हेर्नु न साथीहरू, एकदम धेरै छिपी पनि सक्यो। अनि अझ धेरै त सिमलबारीमा छ यत्तिका धेरै, हेर्नु न, यो पनि छिप्पिएर सबै लड्न थालिसक्यो। अनि साथीहरू, अझै सुन्दरी मात्तिएर सुन्दरीले खान पनि मान्दैन। अब यो यता पनि छ, सब ट्याप्पै छ। अनि यसलाई चाहिँ अब 3-4 दिनमा सक्नुपर्ने छ साथीहरू। पानी आएपछि त फेरि सोत्तर हुन्छ नि त्यो घाँस त सोत्तर हुन्छ। अनि सोत्तर भएपछि त अब घाँस हुँदैन। अनि साथीहरू, खै भ्लग इन्डिङ गरिदिउँ भनेको साथीहरू, यो सिन त कस्तो दामी देखिन्छ त हो। अनि यस्तो बेला चाहिँ टिकटक बनाउनु पर्थ्यो होला साथीहरू। अनि यसो अब धेरै भनेको 5 मिनट 10 मिनट चाहिँ एकदम फास्टली होइन घाँस काट्छु। अनि घाँस काटिसकेपछि चाहिँ अब यस्तै आयो भने चाहिँ टिकटक बनाउनु पर्छ होला। अनि सो साथीहरू, चाहिने चाहिँ जिन्दगानीमा आज चाहिँ यहाँहरूलाई यस आजको मेरो भ्लग कस्तो लाग्यो? अनि अब हुन त मैले सक्दो सकिन्जेलसम्म चाहिँ यहाँहरूलाई राम्रो भ्लग दिन चाहिँ खोजेको छु साथीहरू। अब हेर्नु न, अब राम्रो कन्टेन्ट भन्ने कुरो यस्तै हो साथीहरू। गाउँघरमा भएपछि अब मैले भनि त हालेँ होइन, यहाँहरूलाई बिहानदेखि उठेदेखिको अब बेलुकासम्मको के कस्तो ड्युटी हुन्छ त, अनि आफ्नो दिनचर्या चाहिँ कसरी बित्दो रहेछ भन्ने कुरा। अब गाउँघरमा बसेपछि त्यस्तै हो साथीहरू। अब के अरे यताउति डुल्न पाइँदैन। अनि अब यस्तै हो गाउँघरको कन्टेन्ट त साथीहरू। अब बिहान उठो अनि काम गरो, फेरि अनि दिउँसो स्कुल गयो, स्कुलबाट आयो, अनि फेरि यसै घाँसपात गरो, घाँस त्यस्तै छ साथीहरू जिन्दगानीमा। भ्लग हेरेर होइन सपोर्ट गरिदिनु भएकोमा सम्पूर्ण मेरो भ्युवर्स, युट्युबर फ्यामिलीहरूलाई चाहिँ मेरो मनैदेखि, भित्री मनैदेखि चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। साथै यसरी नै यहाँहरूको माया सपोर्टको मलाई अझ धेरै जरुरत छ। त्यसैले गर्दा साथीहरू, यस मेरो जङ्ग सर युट्युब च्यानलमा होइन जोडिनु भएको छैन भने सबैभन्दा पहिला सब्सक्राइब बटनमा सब्सक्राइब गरेर होइन अल नोटिफिकेसनमा चाहिँ क्लिक गर्न नबिर्सिनु होला। साथै लाइक, सेयर अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला साथीहरू। भन्दै आजको मेरो भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु। फेरि भोलि अर्को नयाँ भ्लगमा भेट्ने बाचाका सहित यहाँहरूकै साथी म जङ्ग सर आउट हुन चाहन्छु। बाई बाई। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।